जहाँ हेरे नि जसको हेरे पनि हेर्न त हेरिहाले भने अब त रहेछ भन्ने नि तपाईँको थाहा हुँदैन भने हामी केटा मान्छेको कस्तो हुन्छ, केटी मान्छेको कस्तो हुन्छ त्यो थाहा छैन, तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा होला, जसलाई पनि थाहा छ, यो सबैलाई थाहा भएको कुरो हो। हाल्न नहुने, हाले त के गर्ने त भने कुनै बेला देखेला म मर्नु त सङ्घर्ष गरिहाल्छ।
ए तपाईँको पनि काण्ड आउँछ त्यस्तो छ?
कहिलेकाहीँ हामी भिडियो कल गर्दा ओर्दा त
ए तपाईँ पनि त्यो खेल गर्नुहुन्छ है?
त्यस्तै केटीहरू यताउति लपरेछ भने अब तपाईँको पहिला पहिला तपाईँको भिडियो कलमा हामी त्यो हस्ते मैथुन गरेर देखाइदिन्थ्यौँ भने टक्क देखाउँदा अनि केटीलाई हेर्नु नि आफू हस्त हान्ने।
ए तपाईँ पनि केटी खेलाउँदै हिँड्नुहुन्छ? ए तपाईँले पनि त्यसको मतलब केटीहरू खेलाउँदै हिँड्नुभयो?
अनि त्यति बेला आज केटीको अरूले रेकर्ड गरेर तपाईँको केटीको रेकर्ड गरेर सार्वजनिक गर्यो भने हाम्रो नि केटीले रेकर्ड गरेर सार्वजनिक गर्दैन के मर्ने त भने।
हेर्नुहोस् त तपाईँ जस्ता, हेर्नुहोस् बाँसुरीजी, तपाईँहरू जस्ता नालायक युवाहरूले गर्दा अहिले यस्ता भिडियोहरू सामाजिक सञ्जालमा आएर
अब हानेलाई हान्यो भने त नि यात्रा के नमर्दा हुन्छ।
प्रकृतिले दिएको एउटा उपहार हो, यसलाई सदुपयोग गर्नु पर्यो।
अब कहिलेकाहीँ चेक गरिन्छ नि त भने बाइक किनेर राख्यो भने नयाँ बाइक त्यो राखिरहँदा बिग्रिन्छ भन्छन्, हाम्रो भएको सामान बिग्रिरहेको छैन, बे गरेको छैन, भोलि बच्चा बच्ची होला कि नहोला चेक गर्न मन लाग्छ। कहिलेकाहीँ तपाईँको उत्पात हुन्छ, यो धेरै छोपिरहेको भएर के सधैँ छोपिरहँदा के होला के होला आएर हुने त त्यही ऊ होइन भने हामीले बच्चामा खाने गरेर दुध हुने होइन, स्तन भन्छ क्या र, स्तन हुने होइन, स्तन हुने होइन।
हो।
अनि अब तपाईँको यो सबै देखाउनु भने तिग्रासम्म यो यति यति चाहिँ हेर्न हो नि, त्यही यो छोपिरहेको भएको चाहिँ त्यो हेर्न नहुने भने एआईले गर्दा गरे हो कि भएको हो कि नङ्गै बनाइदिएको हो कि त्यो टाउको हालिदिएको हो कि।
बाँसुरीजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
ल धन्यवाद तपाईँलाई। अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण यत्रतत्र छरिएर रहेका दर्शकहरूको लागि पनि आरामै छु हजुर।
के छ, आराम हुनुहुन्छ? के छ तपाईँको बाँसुरी बजिरहेछ?
बाँसुरी बजाउने अभियान मेरो चलिरहेको छ, सिकाउने अभियान चाहिँ रोकिएको छ। आफ्नो रमाइलो आनन्दको लागि अब प्र्याक्टिस गर्ने अभ्यास गर्ने काम त भइरहन्छ। अब बाँसुरी बजाएर यहाँ बाँसुरी तन्त्र ल्याउनुपर्छ भनेर अगाडि बढिरहेको छु। त्यही हो।
के छ अहिले सामाजिक सञ्जाल फेसबुक युट्युब हेर्नुहुन्छ, चलाउनुहुन्छ?
अब म अनलाइन भनौँ अथवा यो अब नेटवर्क क्षेत्रभित्र को नरहला र तपाईँको अब अहिले यो युट्युब फेसबुक टिकटक यताउति यो हेरेन भने तपाईँको संसार अन्धकार भने जस्तो केही थाहा नै हुँदैन भने जस्तो भइहाल्यो नि, हेरिन्छ
जो चलाइन्छ हेरिन्छ होइन? तर त्यही त्यो अन्धकार, त्यो नहेरेपछि अन्धकार भइन्छ होइन, अन्धकार दुनियाँमा भइन्छ। तर पछिल्लो समय सामाजिक सञ्जालमा यो गंगु क्षेत्री काण्डले तहल्का मचाइरहेको रहेछ, हेर्नुभयो?
अन्धकारमा परिन्छ। आइरहेको थियो, थाहा थियो, जानकारी चाहिँ छ मलाई।
हेर्नुभयो, यसको मतलब तपाईँलाई जानकारी छ भन्नुको मतलब हेर्नुभयो होइन?
अब तपाईँको जहाँ हेरे नि जसको हेरे पनि हेर्न त हेरिहाले भने अब तपाईँको त्यो फेसबुक सार्दै जाँदा भनौँ अथवा एउटा न एउटा ठाउँमा आइहाल्छ हेर्नु तपाईँको नानी
कस्तो रहेछ हेर्नुभयो? कस्तो रहेछ हेर्नुभयो?
अब कस्तो रहेछ भन्ने नि तपाईँको थाहा हुँदैन भने हामी केटा मान्छेको कस्तो हुन्छ, केटी मान्छेको कस्तो हुन्छ त्यो थाहा छैन, तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा होला, जसलाई पनि थाहा छ, यो सबैलाई थाहा भएको कुरो हो।
सबैलाई थाहा भएको कुरो, तर थाहा छ भएको एउटा आवश्यक पनि हो, नभई नहुने कुरा पनि, नभई नहुने चिज पनि हो। तर यसरी सामाजिक सञ्जालमा छटपष्ट पार्दै फिट्दै हिँड्ने।
100%। अब यो पहिला पहिला झन् छरपष्टै हुन्थ्यो, नेपाल सरकारले रोक्दै रोक्दै गयो र अहिले तपाईँको एउटा हो कि कसले रोक्यो है, यो पोर्न साइट भन्ने छ नि त, पोर्न साइटमा त तपाईँको त्यहीँ हेर्न मिल्छ सबै कुरा।
तपाईँले नि हेर्नुहुन्छ
अब हामी विवाह नगरे केटाले त झन् बढी हेर्ला जस्तो लाग्छ मलाई।
है?
कहिलेकाहीँ छटपटी हुन्छ, औडा हुन्छ, के रहेछ कसो रहेछ भनेर हेरिहालिन्छ नि।
होइन, यो ठिक छ, एउटा नेपालको कानुनले नै वर्जित गरेको एउटा त्यो विषयलाई सामाजिक सञ्जालमा काट्या छ, टुक्रा टाक्री बनाएको छ, तोडमोड गरेको छ, बटारेको छ, यसरी पनि हाल्न मिल्छ? एउटा नेपाली समाज यही हो, नेपाली संस्कृति यही हो।
हाल्न होइन, हाल्न नहुने, हाले त के गर्ने त भने हाल्न नहुने हाल्यो।
ती चेलीलाई के भन्नुहुन्छ? ती गंगु क्षेत्री भन्ने चेलीलाई के भन्नुहुन्छ? तपाईँको आफ्नो व्यक्तिगत हिसाबले कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब ती चेलीलाई त मैले के भन्न चाहेँ, चिन्थिनँ मैले, एक दुई दिन भयो चिनेँ लगातार।
चिन्नुहुन्छ? चिन्नुहुन्छ गंगु क्षेत्रीलाई?
अब उनको भिडियो न्युजहरू आइसकेपछि त चिन्नै पऱ्यो, चिनिहालिन्छ नि। अब हेर्दै जाँदा आउँछ के त भन्दा 7.2 भन्दै आउँछ, अनि हेरेँ चिनेँ। अब उहाँमा भएको त्यो हिम्मतलाई चाहिँ मानेँ मैले।
के हिम्मत चाहिँ कस्तो देख्नुभयो?
यति बेला तपाईँको नाङ्गिने होइन भने नाङ्गिएको भिडियो त्यत्रो सार्वजनिक जस्तो निर्वस्त्र ज्यान,
अब कस्तो हिम्मत चाहियो तपाईँलाई? कस्तो हिम्मतको कुरा गर्नुभयो?
उहाँको मनलाई उहाँको हृदयलाई मान्नै पऱ्यो नि। मान्छेले इज्जत गयो, ए बेइज्जत भयो, इज्जत गयो, इज्जत गयो, बेइज्जत भयो भन्दै गर्दा पनि हँसिली रसिली देखेर उनले आफ्नो विचार दृढ।
के गर्नुभयो? उहाँको हृदयले के गर्यो, मनले के गर्यो? ए तपाईँको यसको मतलब तपाईँले भनेको रुँदै हिँड्नु परेको थियो, ढुङ्गामा टाउको ठोक्दै हिँड्नु परेको थियो?
कोही मरिसक्थ्यो भने कोही मरिसक्यो त्यो यस्तो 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 यो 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 तपाईँको यो सार्वजनिक हुँदै गर्दा, तर उनले हिम्मतले आँटले नेपाली जनतासँग भनौँ अथवा यो सबैसँग सङ्घर्ष गरिन् नि त, कसैलाई पनि कसैले पनि अब यसरी मेरो इज्जत गयो भन्दै गर्दा उनले मेरो इज्जत गयो बर्बाद भयो भन्दै रुँदै त आउनु भएको छैन नि त, आएन नि त ती नानी,
आएको छैनन्।
आएको छैन, आएको छैन। अब
यसको मतलब तपाईँले हिम्मतीले साहसी नारी भन्नुहुन्छ होइन?
अनि के गर्ने त भने अब देख्यो भनेर मर्ने त भने अब के, अब रूपक बासुरी कुनै बेला देखेला अरे म मर्नु त सङ्घर्ष गरिहाल्छु।
ए तपाईँको पनि काण्ड आउँछ त्यस्तो छ?
कहिलेकाहीँ हामी भिडियो कल गर्दा ओर्दा त
ए तपाईँ पनि त्यो खेल गर्नुहुन्छ है?
त्यस्तै केटीहरू यताउति लपरेको छ भने अब तपाईँको पहिला पहिला तपाईँको भिडियो कलमा हामी त्यो हस्ते मैथुन गरेर देखाइदिन्थ्यौँ भने टक्क देखाउँदा अनि केटीलाई हेर्नु नि आफू हस्त हान्ने।
ए तपाईँ पनि केटी खेलाउँदै हिँड्नुहुन्छ? ए तपाईँले पनि त्यसको मतलब केटीहरू खेलाउँदै हिँड्नुभयो?
अनि त्यति बेला आज केटीको अरूले रेकर्ड गरेर तपाईँको केटीको रेकर्ड गरेर सार्वजनिक गर्यो भने हाम्रो नि केटीले रेकर्ड गरेर सार्वजनिक गर्दैन के मर्ने त भने।
हेर्नुहोस् त तपाईँ जस्ता, हेर्नुहोस् बाँसुरीजी, तपाईँहरू जस्ता नालायक युवाहरूले गर्दा अहिले यस्ता भिडियोहरू सामाजिक सञ्जालमा आएर
अब हानेलाई हान्यो भने त नि यात्रा के नामर्द हुन्छ भने, के नामर्द हुन्छ?
अनि यसरी सामाजिक सञ्जालमा हाल्ने त
जोस आउँदैन। तपाईँले सेक्स गर्दैन, तपाईँले सेक्स गर्दैन, तपाईँलाई रुचि छैन, तपाईँ छैन, ढुकुर छैन, छ कि छैन? सामान्य काम गर्छ कि गर्दैन भन्नुहोस् त?
होइन। यो त प्रकृतिले दिएको एउटा उपहार हो, यसलाई सदुपयोग गर्नु पर्यो।
अब कहिलेकाहीँ चेक गरिन्छ नि त भने बाइक किनेर राख्यो भने नयाँ बाइक त्यो राखिरहँदा बिग्रिन्छ भन्छन्, हाम्रो भएको सामान बिग्रिरहेको छैन, बे गरेको छैन, भोलि बच्चा बच्ची होला कि नहोला चेक गर्न मन लाग्छ। कहिलेकाहीँ तपाईँको उत्पात हुन्छ, के गर हामी सामूहिक रूपमा गएर बलात्कार गर्न जाने, मान्छे मार्न जाने र
होइन, चेक गर्ने एउटा त्यो विचार गर्ने संयमित ठाउँ होला नि, एउटा छुट्टै ठाउँ होला नि, जहाँ पाए त्यही चेक गर्दै हिँड्ने त, सडकमा उफ्रिँदै हिँड्ने, सडकमा देखाउँदै हिँड्ने, नाङ्गिँदै हिँड्ने, सामाजिक सञ्जालमा आउने, लाइभमा गर्ने,
त्यही त सम्बन्धित ठाउँ केटी नै हो। अनि त्यो कुन चाहिँलाई सार्वजनिक गर्ने भन्ने गुइठेलाई त्यो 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 गङ्गु भन्ने हो कि कुन चाहिँ त्यो बहिनीले सार्वजनिक गर भनेर पठाएको भिडियो हो र भने पठायो।
के गर्नु
तपाईँहरू जस्तो नामर्द पुलिस के अरे त्यो पुरुषले चाहिँ सार्वजनिक गर्यो त मजा लिने बेला लिगो, सुन्नु न, मजा लिने बेला लिगो, हेऱ्यो रमाइलो सबै यो गोप्य अङ्गदेखि लिएर सबै हेऱ्यो उसले, तलदेखि माथि पुरै हेऱ्यो।
होइन? तपाईँहरू जस्तो
अनि पछि
नाङ्गिने को नाङ्गे, नाङ्गिने को नाङ्गे,
त्यही त भने त्यो रमाइलोको माहौल, गल्ती कसैको पनि छैन, रमाइलो माहौलमा हेर्ने देखाउने काम सबै हुन्छ।
गल्ती कसको, गल्ती कसको, गल्ती कसको, किन छैन?
तपाईँलाई के छ तालबारी कतिले अब यो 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 नेचुरल कुरा हो। आज शारीरिक सम्पर्क, सेक्स, यौन सम्पर्कबाटै तपाईँको जन्म भयो, मेरो जन्म भयो। तपाईँको बाबाआमाले त्यही यौन सेक्स नगरिदिएको भए तपाईँ जन्मिनुहुन्थेन, यो पृथ्वी देख्न पाउनुहुन्थेन, तपाईँले मलाई यो क्वेसन गर्न पाउनुहुन्थेन। यो त नर्मल देखाएको कुरो हो, न सेक्स गरेको भिडियो आउट भयो न के हो। तालपरि तपाईँको अब यो शारीरिक सम्पर्क यौनमा लिप्त हुने र रम्ने त मेरो बाउले भन्थ्यो सबै पुर्खा ती बित्यो भन्थे होइन, सबै त्यही बितिरहेको हुन्छन्। कहिले कोहीले कसरी आनन्द, कोहीले कसरी आनन्द। अब त्यहाँ चाहिँ हेरेर लिगेर चाहिँ पछि आउट गर्दै गर्न नहुने थियो, गरिदिइहाल्यो त के गर्ने त, अब के भन्ने?
जुन पुरुषले जुन उनी जुन प्रेमी हुन् या को हुन् त्यो त्यति अझै पनि खुलाइएको छैन।
तपाईँ चाहिँ नढाँटी भन्नु न, थाहा छ तपाईँलाई?
के तिनी प्रेमी होलान् कि को होलान्?
तपाईँले
तपाईँको विचार के छ? तपाईँको अहिलेसम्म जति भिडियो हेर्नुभयो, सामाजिक सञ्जाल चलाउनुहुन्छ, बेला बेला सामाजिक सञ्जालमा बोलिरहनु भएको छ, मिडियामा आइरहनु भएको छ, गङ्गु क्षेत्रीको काण्ड यो हो भन्दै हुनुहुन्छ, 7.2 यो हो भन्दै हुनुहुन्छ, के हो यो? उनको प्रेमीले गरेका हुन् यो?
प्रेमीले गरे नि जसले गरे नि तपाईँको माया प्रेम त भइहाल्छ। हेर्नुहोस्, माया प्रेमले गर्दा नै देखाउने हो।
माया प्रेमले नै नाङ्गिएको हो बाँसुरो चाहिँ यो माया प्रेमले गर्दा नाङ्गिएका हुन् त?
जब फोन हुन्छ, भिडियो कल हुन्छ, एउटा केटा र केटी बोल्न थाल्छ, माया प्रेमले
माया प्रेमले नङ्ग्याएको हो?
नगाउने त हो भने जस्तो केटालाई पनि यौन चाहना हुन्छ, केटीलाई पनि यौन चाहना हुन्छ।
होइन, अहिले त यो पैसाको चलखेल पनि, पैसाले गर्दाखेरि पनि नाङ्गिन्छन् रे। देख्नु न, सामाजिक सञ्जालमा दिनदिनै न्युज आइरहेका छन्, सरपष्ट भइरहेका छन्, पपुलर व्यक्तिहरू छन् त्यसैमा बिक्छन् रे भन्ने कुरा सामाजिक सञ्जालमा दिनदिनै प्रश्नहरू उठिरहेछन्।
अब त्यो पैसाले होइन, पैसाले नङ्गिने पनि होला, तपाईँले पनि ठिकै भन्नु। अब मैले सुनेको त्यो ब्लू फिल्म खेल्ने केटीहरूले कति पैसा कमाउँछ अरे विदेशमा, उनीहरूको कामै त्यही खेल्ने त्यो त्यही उसमा त्यही भिडियोमा खेल्ने हो नि पैसा कमाउनु, उनीहरूको दिनचर्या नै त्यसरी बित्छ अरे। तर एउटा त्यो पाटो भयो भने त्यहाँ तपाईँको यसो विचार गर्दा चाहिँ मेरो विचार चाहिँ तपाईँको एउटा माया प्रेममै उनीहरूले भिडियो कलमा भनौँ अथवा यसरी देखाए होइन, हेर्ने हेरे आए, तालबारी त्यो केटाले पनि देखाएको थियो होला होइन, केटाले पनि देखायो होला, केटीले पनि देखायो, बराबर भएको थियो होला, बराबर भएको थियो होला होइन।
होइन, केटाले त देखा छैन नि।
त्यो भिडियो आउट गर्नेले त कहाँ आफ्नो चाहिँ देखाउँछ त, अरूको मात्र देखायो, अरूको बेइज्जत गर्न खोज्यो, अरूलाई मार्नलाई खोज्यो होला, यसको बेइज्जत गरेर चाहिँ यसलाई मारिदिउँ भनेर, हुन त करियरदेखि लिएर ज्यानै मारिदिउँ भन्ने जस्तो सोचे होला होइन।
तर उसको त अनुहारै देखिया छैन, नामै देखिया छैन।
तर उनले त्यही भएर अघि मैले भने हिम्मतीले उनले हाँसी खुसी अब त्यो केटाको नाम चाहिँ लिन चाहन्न, तर त्यही हुँदैन भन्ने कुरा गरेको त्यो चाहिँ ठिकै हो।
जुन गङ्गु चाहिँ जुन ती केटीले पनि आफ्नो अभिव्यक्ति दिइसकेकी छन्, जुन भिडियो सार्वजनिक भएपछि जुन आफ्नो अभिव्यक्ति दिएकी छन्, यसलाई कसरी हेर्नु भएको छ?
अनि त्यो देख्नु ठुलो कुरो के हो भने त सुन्नु यसलाई तिललाई पहाड बनाउनु हुन्न। हेर्नुहोस् पत्रकार मित्र साथीहरू होइन, तपाईँको यो हात देख्यो मेरो, यो निर्वस्त्र छ नि त छाला, ल यो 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 निर्वस्त्र होइन होइन, यो निर्वस्त्र यो हेर्दा चाहिँ होइन होइन के गर्नु, यो निर्वस्त्र यो अनुहार केही छैन, यो धेरै छोपिरह भएर के सधैँ छोपिरहँदा के होला के होला आएर हुने त त्यही ऊ होइन भने हामीले बच्चामा खाने गरेर दुध हुने होइन, स्तन भन्छ क्या र, स्तन हुने होइन, स्तन हुने होइन।
ए तपाईँले पनि खोल्न थाल्नुभयो क्या? के गरे? के खोल्ने? ए क्यामेरा बन्द गर्नुपर्ने? हो
अनि अब तपाईँको यो सबै देखाउनु भने तिग्रासम्म यो यति यति चाहिँ हेर्न हो नि, त्यही यो छोपिरहेको भएको चाहिँ त्यो हेर्न नहुने भने अब हामी त्यहीबाट जन्मेको, त्यही योनिबाट जन्मे होइन हामी, त्यो थाहा छ त जसलाई पनि थाहा छ त।
हो। तर किन देखाउँदै हिँड्या त? देखाउँदै किन हिँड्या?
उनले प्राइभेट रूपमा देखाएको होला, सार्वजनिक गरिसकेपछि पो सबैले देखे, देख्नु त सबैले देखेका छन् भने।
अब वासुदेवजी, जुन युवाले जुन व्यक्तिले छरपष्ट बनाइदिए, मिडियामा देखाइदिए, ती युवाको पनि अब एउटा छुट्टै एउटा जीवन होला, पारिवारिक जीवन एउटा उसको पनि विगत होला, तर यसरी छरपष्ट बनाउनु कारण के होला? ती युवाले किन बनाए?
अब तपाईँको
एउटा गंगु क्षेत्रिको एउटा जीवनमै एउटा जुन एउटा कालो धब्बा बस्ने तरिकाले यसरी जुन छरपष्ट बनाइदिए, किन बनाए होला? यसमा के स्वार्थ होला?
अब के मन मिलेन होला, पहिला मन मिल्यो होला, हेरे हेराए होइन, अब पछि तपाईँको कुरो मिलेन होला, अथवा भनौँ अथवा तपाईँको न बाहिरी शक्ति थियो कि त्यो सार्वजनिक गर्ने बाहिरी मान्छे नै हो कि को हो, केटा त खुले छैन नि त।
छैन।
अब केटा खुलाएर अब
तर गंगु क्षेत्रीले भनेकी छिन् एक वर्ष पहिलाको भिडियो हो भनिरहेकी छिन् नि।
जति वर्षको भए पनि के गर्ने त भने अब आउने आइसक्यो, आए पनि अब यसलाई नर्मल सोचौँ के, यसलाई नर्मल कुरा सोच्नु तपाईँको, यसलाई हामीले तिललाई पहाड बनाउनु पर्दैन।
तर यसरी अर्काको चरित्रलाई नङ्ग्याएर पछिल्लो समय यसरी अर्काको चरित्र नङ्ग्याएर अरूको जुन चरित्रलाई हेरेर मनोरञ्जन लिने एउटा त्यो एउटा पर्या छ एउटा नेपाली समाजमा त्यो देखिया छ, यसलाई कसरी हेर्नुहुन्छ यो?
अब आयो सबैले हेरे, अब आँखालाई एकछिनको मजा लिगे होइन, के भन्ने अब मैले कसरी लिने भन्ने। अब तपाईँको यसमा सबै छन् कि दुनियाँले हेर्छ, हेर्ने हेरिहाल्छन्। अब
तर यसले त नेपाली समाजलाई त नराम्रो तरिकाले असर पार्छ नि। हेर्नुहोस् त, एउटा सुसज्जित भएको नेपाली समाज, एउटा संस्कृतिको सहर, संस्कृतिको देश, नेपाली समाज, यसरी हेर्नुहोस् त, छाडा शब्दहरू, छाडा भिडियोहरू, छत्र तत्र
न होइन होइन, अब तपाईँको कि सामाजिक सञ्जाल सबै बन्द गर्नु पर्यो नि त भने, फेसबुक बन्द गरिदिनु पर्यो, त्यो सबै चिज जहाँ जहाँबाट आउँछ नि त्यो सबै बन्द आएकै हुन्छ त भने।
यस्तै यस्तै सामाजिक सञ्जालमा विभिन्न नाना थरीका मिनी उच्छृङ्खल भिडियोहरू आउनाले त सरकारले पनि दिनदिनै दबाब दिइरहेको छ, कहिले के गर्छु भन्छ।
आज एउटा नेपाली
हेर्नुहोस् त, हामीले सदुपयोग कतातिर गरिरहेका छौँ भन्ने कुरा छ नि त।
चेलीको त आयो, विदेशीको आउँदा चाहिँ
हामीले प्रयोग किन गर्न जानेका छैनौँ, किन दुरुपयोग गरिरहेका छौँ?
होइन, नेपाली चेलीको त आयो ल, नेपालीहरूले नहाले पनि विदेशीले हाले आउँदा चाहिँ के भन्नुहुन्छ त, कसरी रोक्नुहुन्छ त? कि यो साइटै रोक्नु पर्यो, सबै यो सामाजिक सञ्जालै रोक्नु पर्यो, नत्र भने तपाईँ पनि त्यसमा रमाउनै चाहन्छन्, म पनि रमाउन चाहन्छु, सबैजना रमाउँछ। यो आयो मतलब छैन कि जस्तो यो हाम्रो शरीरको भाग
यसको मतलब तपाईँले यो काण्डबाट खुब मजा लिनु भएको छ होइन? हेर्नु भएको छ, मजा लिनु भएको छ तपाईँले, यसको मतलब सन्तुष्टि छैन तपाईँले?
अब आयो देख्यो के त, सन्तुष्टि नै छ भन्नु पऱ्यो नि। अब मलाई असन्तुष्टि भने चाहिँ एउटा कुरो, त्यो नानीलाई केही नभइदियोस्, उनले केही पनि नगरून्, त्यस्तै हिम्मत राखुन्, नेपाली समाजसँग हटेर होइन डटेर लड्नु होइन।
अब के त यसले
कतिपय पहिला पहिला यस्ता आएका घटनाहरू, नाङ्गो फोटो सार्वजनिक हुँदा यस्ता कुराहरू आउँदा कतिले आत्महत्या गरे भन्ने सुनि होइन। आत्महत्या गर्नुभन्दा त उनी हटेर होइन पछि के अरे अघि बढेर डटेर अघि बढ्ने हो नि त भन्ने कुरा मेरो हो के।
अब के त यस्तो जुन भिडियो आयो, अब यसलाई चाहिँ नेपाल सरकारले कानुनी हिसाबले कसरी लिन सकिन्छ, यसलाई पनि अब नियन्त्रण त गर्नु पर्यो। यसरी अब आज गङ्गुको आयो, भर्को भोलि अर्काको आउला, भोलि अर्कोको आउला, यसरी आउँदै आउँदै गर्दा त नेपाली समाज त धुम्लिने भयो नि।
अब तपाईँको कसैले पनि नदेखाउनु भने सामाजिक सञ्जालमा टक्क यो भिडियो सिडियो गर्दा ओर्दा होइन, आफ्नो शरीर छोपेरै कुरा गरे भइहाल्यो नि। त्यसलाई सपारे सबैले सपार्दै भइहाल्यो। नेपाल सरकारले रोकेर रोकिँदैन हेर्नुहोस् होइन।
होइन, सरकारले रोकेर रोक्न सक्दैन
नेपाल सरकारले देखा भनेर देखाउने, नदेखा भनेर नदेखाउने हो र भने। अब आयो त थाहा पाउने भए त कारवाही गरिहाल्यो।
होइन। एउटा हामी एउटा कानुनी राज्यमा छौँ, एउटा विधि विधान नियममा त बाँधिनु पर्यो नि।
कानुन त त्यो कसले सार्वजनिक गर्यो त तपाईँको त्यो ऊ जो पीडित भनेर बनाइराख्नु भएको छ नि तपाईँहरूले, उसले नै उजुर बाजुर गरे त लागिहाल्छ, समातिहाल्छ भने त्यो कुन चाहिँ केटो मान्छेले गरे हो?
किन तर तिनी गंगु क्षेत्री चाहिँ किन अहिलेसम्म कानुनी प्रक्रियामा गएकी छैनन्, अझै पनि रमाइरहेकी छन्, फेसबुकमा आफ्नो स्पष्टीकरण दिँदै हिँडिरहेकी छन्?
अब बाहिर यहीँ नेपालको नेपाली केटो बाहेक अर्को केटो पऱ्यो कि यता अन्य कुराहरू हुन्छ नि त। उनले त नामै लिन्न पनि भनिराखेको सुनेको छु नि मैले।
हो,
त्यही भएर कानुनमा त छ नि त, कानुनमा यस्तो कसैको हाल्न पाइन्छ भन्ने छ र सार्वजनिक गर्न पाइन्छ भन्ने छ र केही पनि हाल्न पाइँदैन हेर्नुहोस् होइन।
छैन।
त्यही भएर मैले चाहिँ भने कानुनको मात्र होइन, अब हामी हाम्रो मन पनि सप्रिनु पऱ्यो, हामीले पनि सोच्न पऱ्यो नि कुन भिडियो सार्वजनिक गर्ने कुन चाहिँ नगर्ने।
यो हजुर जुन एउटा फेसबुक, टिकटक, युट्युबमा जुन आफ्नो एउटा गिफ्टको लागि, एउटा आफ्नो पपुलरको लागि, आफ्नो चर्चाको लागि जुन नाङ्गिनेपन बढाएको छ पछिल्लो समय, यी व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब नाङ्गिन्छ नि के गर्ने अब यो राज्यले तपाईँको राम्रो रोजगारी दियो भने जस्तो टिकटक बस्नै नपर्ने, टिकटक बस्नै नपर्ने, एउटा रोजगारी दियो भने टिकटकमा त्यस्ता नङ्गिने ओर्ने यस्ता समस्याहरू दुरुपयोग।
कस्तो रोजगार दिनु पर्यो फेरि? यो बेरोजगारीको यो उपलब्धि हो, यो अहिलेसम्म यस्ता छरपष्ट हुन्छ नि, बेरोजगारीकै उपलब्धिहरू नि। बेरोजगारी चाहिँ भएन भने चाहिँ यस्ता आउँदैनन्।
एउटा बेरोजगार भएपछि के गरौँ कसो गरौँ भनौँ, अथवा तपाईँको यो यौनमा रमाइलो लिने हुन्छन्, रमाइलो चाहन खोज्छन्, थाहा छ नि तपाईँहरूलाई कहिलेकाहीँ दुई चारचोटि नै अब शारीरिक सम्पर्क गरौँ जस्तो लाग्छ होइन। अनि त्यही कारण
लाग्छ तपाईँलाई? लाग्छ तपाईँलाई दुई चारचोटि?
लागिहाल्छ नि भने नलाग्ने कुरो हुन्छ भने कहिलेकाहीँ त लाग्छ नि, दुई चारचोटि नै लाग्छ नि, नलाग्ने भन्ने नै हुँदैन तपाईँको। अब अनि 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 त्यसपछि अब
तपाईँले यस्ता काम जुन नाङ्गिनेपन तपाईँले अघिदेखि पनि भनिरहनु भएको छ, यस्ता हामीलाई पनि हुन्छ, यो पनि हुन्छ, त्यो पनि हुन्छ, तपाईँबाट नि यस्ता कार्यहरू भएको छन् कि क्या? तपाईँ नि यसको भागीदार हो?
तपाईँ मात्र नभन्नु न, तपाईँ पाए चाट्छ होला कुरो नगर्नु त्यस्ता कतिले चाट्छन् त्यस्तो कुरो गर्नुहुन्छ तपाईँ।
होइन, तपाईँले के भन्दै हुनुहुन्छ?
तपाईँ त पाए त्यही योनि नै चाट्ने घटना नै आयो भने तपाईँ चाट्छ होला
कहाँ आयो, कहाँ देख्नुभयो तपाईँले? झन् तपाईँले अफवाह फैलाउनुहुन्छ नेपाली समाजलाई। हेर्नुहोस् त,
रमिहाल्छ त, कोही कसरी रम्छ कोही कसरी रम्छ, अनि के गर्ने भने अब तपाईँको
नभा कुरा गर्ने। अब के त यसलाई चाहिँ अब ठिक छ, अब मनोरञ्जन लिनुपर्छ, अब एउटा गोप्य एउटा त्यो ठाउँ स्थान होला, तर यसरी छरपष्ट राख्नु भएन कि।
हेर्नुहोस् कि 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 सुन्नु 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 तपाईँको हामी
अब यसको लागि चाहिँ कसरी हामीले अगाडि बढ्नु पर्ला, ती व्यक्तिहरूलाई कसरी सुझाव दिनुहुन्छ तपाईँले भने?
जति कुरो गरे नि उल्टो सिस्टममा जान सकिन्न। प्रकृतिको सुल्टो सिस्टम हो, मान्छेले मात्र होइन जनावरको पनि यही नै हो। हेर्नुहोस् यो शारीरिक सम्पर्क यौन सम्भोग भएन भने बच्चा बच्ची जन्मिँदैन, बच्चा बच्ची नजन्मेपछि मान्छेको पनि लोप हुन्छ, जनावरको पनि लोप हुन्छ। त्यही कारणले यो हुन्छ, नहुने होइन होइन। यो एउटा हुनु स्वाभाविक एउटा पुरुष केटोमा हुने गुणै हो। अनि अझ मैले धेरै भिडियोहरू हेरेँ यताउति, थाहा पाएअनुसार बुझेअनुसार हामी केटा मान्छेले मात्र अब यो शारीरिक सम्पर्क गर्न नपाएको बेला हस्तमैथुन गर्लौँ भन्ने सोच्यो, केटीले पनि हस्तमैथुन चाहिँ गर्दो रहेछ भन्ने थाहा पायो, हातै हातै घुसाएर पनि गर्दो रहेछन् भन्ने थाहा पायो, जानकारी पाएँ मैले यस्ता भिडियोहरूबाट। अनि तब कति घटनाहरू छ नि त, केटा र केटी एउटा बुढाबुढीसँगै नहुँदा कतिको घरबार बिग्रेको छ, छुटेको छ, त्यसरी पनि चित्त बुझाउन मिल्दो रहेछ भन्ने कुरा भयो। अब कति तपाईँको बलात्कार केसमा परेका छन् होइन। अब बलात्कार केसमा किन परेका छन् भने तपाईँको कहिलेकाहीँ अब मन लाग्छ, उत्पात हुन्छ, के गरौँ कसो गरौँ हुन्छ होइन, कहाँ गएर जोतौँ जस्तो हुन्छ होइन। अनि त्यसपछि हस्तमैथुन गर्दा त आखिर त्यही वीर्य झर्ने हो, हस्ते गरे पनि वीर्य झर्ने हो, त्यता गरे पनि वीर्य झर्नु, त्यही बेला मजा आउने हो हामीलाई। हस्तमैथुनको फाइदा नि त भयो नि होइन।
अब ठिक छ, ती गंगु क्षेत्री र अर्को त्यो जुन यो जसले भिडियो सार्वजनिक गर्थ्यो ती दुई व्यक्तिलाई अब चाहिँ तपाईँको सन्देश के छ? तपाईँले भन्नुपर्ने के? अब तिनीहरूलाई सल्लाह सुझाव दिनुपर्दा कसरी दिनुहुन्छ?
के यसरी नङ्गिँदै हिँड्नुहोस् अझै पनि देखिनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मैले त यसलाई होइन नङ्गिँदै हिँड्नु भनेर भन्नुभन्दा पनि कुनै कुनै देशमा त आफ्नो देशको सिस्टम रीति नियम छ। अब हाम्रो देशमा नङ्गिन देखाउँदै हिँड्न पाउने सिस्टम त छैन होइन। अब मैले चाहिँ के भन्न चाहेँ भने आफ्नो के भन्छन् नि थैलो, आफ्नो थैलोको मुख बन्द गरे अरूलाई चोर दोष लाउनै पर्दैन नि त। जस्तो
यसको मतलब आफ्नो थैलो जोगाएर राख्नु पर्यो, बन्द गरेर राख्नु पर्यो,
हो मैले देखाउँदै देखाएन भने कसले रेकर्ड गरेर हालिदिन्छ त, सार्वजनिक गर्छ त? गर्दैन। अनि त्यहाँ त्यही एउटा यही देख्यो र एउटा त्यही तलको भाग देख्यो भनेर त चिन्ता भयो भने मान्छेहरूलाई टेन्सन भयो।
आफू संयमित हुनु पर्यो होइन?
त्यसमा कतिले आनन्द लिए, कतिले काण्ड भने, खैला बैला गरे, मचाए। यो नर्मलै कुरा देखिरहेको कुरो हो, हामीले यसमा भन्नु केही पनि छैन। सकेसम्म अब हाम्रो ठाउँमा मान इज्जतको कुराहरू हेर्छन्, के गर्दा ठिक हो, कसो गर्दा ठिक हो त एउटा परिपक्व जब देखाउन नै मन लाग्ने भइसकेको भनौँ अथवा सम्भोगै गर्न मन लाग्ने बेलामा त तपाईँको के भने उनीहरू त परिपक्व उमेरको भइसकेको हुन्छ नि त, के गर्ने कसो गर्ने नगर्ने, सँगै भए बेलामा मात्र देखाउने कि भिडियो कल नदेखाउने कि, यी कुराहरू त बुझ्न पऱ्यो नि त।
आफ्नो इज्जत मान प्रतिष्ठालाई राख्नु पर्यो, इज्जत राख्नु पर्यो होइन?
अब हामीले पनि मैले भने नि पहिला पहिला पो त आजभन्दा 10-12 वर्ष अगाडि रूपक बासुरले त्यो भिडियोमा देखायो होला त। अब त बुझ्न पर्छ नि त। अब त ओहो यसबाट थाहा भयो कि यस्तो हामीले कार्यहरू देखाउने हेर्ने गर्न नहुँदो रहेछ, मान्छेले सार्वजनिक गर्थ्यो भने कि उसले गर्दा हो कि त्यो एआईले भन्छ नि, एआईले गर्दा गरे हो कि भएको हो कि नङ्गै बनाइदिएको हो कि त्यो टाउको हालिदिएको हो कि के हो यो कुरा त अब त्यही गङ्गालाई के अरे गङ्गो कि के भन्ने नाम नि मलाई थाहा छैन।
त्यही गंगु क्षेत्री भन्दै के के भन्दै थियो
हो उनीसँग नै बुझ्नुपर्छ, उनीसँग इन्टरभ्यू लिन जाउँ बरु एकैचोटि एकपल्ट बुझ्न जाउँ भयो भने त फेरि के भनेर लिन जाने हो।
अनि उनले त स्पष्टीकरण दिएकै सकेको छन्, एक वर्ष पहिलाको हो त्यो होइन, अब गल्ती भयो भन्ने कुरा त गरिरहेछन्, स्वीकारिरहेछन्।
हो अब यसलाई हामीले एउटा जनचेतनाको रूपमा बुझ्यौँ के, यसलाई ठुलो काण्ड बनाएर रमाइलो यताउति भनेर अब खैला बैला नगरौँ भन्न चाहेँ मैले चाहिँ।
हुन्छ बाँसुरी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल हुन्छ, ओके, धन्यवाद।